मिन्स हुँदाखेरि 9 दिन बार्न पर्छ, मन्दिरमा जान मिल्दैन, अनि गाई बस्तु छुन मिल्दैन, कसैको मुखै देख्न मिल्दैन थियो। आजभोलि बहिनी भाइको मुख हेर्न पाइन्छ। अनि पछि मैले चाहिँ सबैको मुख हेरेँ है, किनभने म फर्स्टचोटि मिन्स हुँदाखेरि त्यही 12 बजीतिर चैत्र 20 गतेतिर भएको थियो। मम्मीहरूले अनि बाहिर यता उता आन्टीले दिदीले तिमी त मिन्सै नहुने रहेछौ यस्तो यस्तो भन्थ्यो। तर मलाई डर लाग्थ्यो त्यतिखेर, आफै हुन्न क्या हो, यस्तो किन भएको होला मलाई भनेर भन्थ्यो। फेरि मेरो मम्मी पनि 17 वर्षमा हुनुभएको थियो, अनि अलि आस्त्या लाग्थ्यो, किनकि अब हुन्छ नि वंशानुगत गुण भनेर अलि त्यो लाग्थ्यो। गाई गोरु गोठालो गर्थेँ, बहिनीसँगै थिएँ। अनि पछि मिन्स भइसकेपछि मैले बहिनीलाई भनेँ होइन, अनि बहिनीले कसलाई नभन्नु भनेको बहिनीले छिटो छिटो गएर मम्मीलाई भनिदिएछ। त्यसपछि अनि मम्मीले आएर म फेरि रोइरहेथेँ होइन, रोइरहेथेँ, झाडीको बुटामा लुकेर रोइरहेथेँ। अनि मम्मीले सम्झाउनु भयो केही हुन्न, सामान्य हो यताउता। अनि फेरि मलाई कस्तो याद भयो भने मम्मीको मुख त देख्दैन भन्थ्यो, मैले कसले कतै गल्ती त गरिनँ भनेर त्यस्तो फिल भएको थियो। केही हुन्न, केही टेन्सन मान्छे कि भनेर ड्याडीले पनि मलाई आफैले भेट्न खोजेको भेटी देखिहाल्नुभयो। अनि अब हजुरबा हजुरआमालाई मैले देखेँ, उहाँले मलाई देख्नु भएन होइन। अनि टाढै बस्यो 6-7 9 दिनसम्म मैले बारेन, एउटा छुट्टै थियो नारे, त्यही नारेमा गएर बसेँ। दुईवटा कोठा तल दुईवटा कोठा माथि थियो, तल गोरु बाँध्ने माथि आफू बस्ने थियो होइन। अनि पछि त्यहीँ बसेँ। अनि त्यहीँ बसेपछि बहिनीलाई सँगै लगेर एक्लै डर लाग्छ भनेर बहिनीलाई साथी बनाएर बसियो। अनि त्यहाँ बस्दाखेरि त्यति कम्फर्टेबल आएन कि हुन्छ नि, आफ्नो रुममा बस्दाखेरि धेरै हुन्छ परिवर्तन। त्यहाँ पुरै कस्तो थियो भने पहिला दाउरा राख्ने बनाएको थियो, त्यही दाउरा राख्नेको छेउपट्टि एउटा टेबल पनि थियो, के अरे यस्तो खाट पनि थिएन के, धैमा चटाइ बिछाएर अनि त्यसैमाथि बस्न पर्थ्यो, सुत्न पर्थ्यो। अनि पछि दिउँसोमा काम बिहान छिट्टै गइजान पर्ने, खाना ल्याएर बाबा आमाले त्यहीँ तल राखिदिने, अनि पछि त्यहाँबाट माथि गएर त्यो खाना लिएर जान पर्ने, अनि कसैको मुख नदेखाएर खान पर्ने होइन। अनि नुहाउन पनि फेरि यति टाढा जान पर्ने कि तिनी लुगाहरू सबै बोकेर नुहाउन जान पर्ने, धेरै टाढा, आधी एक घन्टा जति हिँड्न पर्ने, खोलामा जानु पर्थ्यो, खोलामा जानु पर्थ्यो। अनि त्यो लुगाहरू धोएको पनि त्यतै सुकाएर अनि बल्ल कचिलो ल्याउन हुन्न, त्यो चिसो ल्याउँदै ल्याउन थिएँ। के साँझ आउने बित्तिकै छिटो रुममा पस्ने, म त बाहिर कोहीले देख्छन् कि भनेर। अनि पछि सेकेन्डचोटिमा त म त्यहाँ बसिनँ, मलाई डर लाग्यो त्यो नारी, किनभने त्यो एक्लै थियो त्यहाँ घर पनि। अनि एउटा हाम्रै आन्टीहरू तल मिन्स कोठामा जलेर मर्नुभएको थियो कि, आगो छेउमा उसमा छेउमा आगो बालिदिनु भयो रहेछ, अनि सुत्नुभएछ, त्यो आगोले पोलेर मर्नु भएन जलेर। त्यसपछि एउटा त्यो घटना पनि थियो, एउटा त्यो हुन्छ नि धुवाँ हुम्सेर पनि मर्नुभएको थियो अर्को दिदी होइन, त्यो डर लाग्थ्यो। अनि म यसरी बस्दिनँ भने फेरि मलाई कस्तो भएको भने यता म सुतेको, ऊ त्यहाँनिर आगो बालेको, मेरो सुरुवाल जलेको के, छिटो छिटो पानी हाल्यो, त्यो त निभाइयो। अनि पछि मम्मी यस्तो यस्तो हुन्छ, म त बस्दिनँ यहाँ भनेको दोस्रोचोटि। त्यसपछि अनि त्यही घर छिटो सानो सानो ऊ बनाइदिएको थिएँ, टिनको वरिपरि टिन हालेर टिनकै ढोका टिनकै ऊ बनाएर बनाइदिनु भएको थियो। त्यहीँ बसियो, वैशाखको महिना त्यहीँ बसियो। जेठको महिना म यहाँ सुर्खेत आइहालेँ पढ्नलाई। अनि त्यसपछि आन्टीसँगै बसियो, त्यस्तो केही भएन। फेरि भदौ असोजमा गयो, भदौ असोजमा गएर पनि त्यही टिनमा बसियो, आजभोलि त्यहीँ बसिन्छ। अब त्यही मन्दिरमा जान हुन्न, अनि पछि गाई गोरु छुन हुन्न। आजभोलि अब त्यही चाडबाडमा हुन गाई भैँसीको दुध खान मिल्दैन, घाँस काट्न पनि मिल्दैन, त्यो भैँसीलाई अफत हुन्छ भनेर पानी परेको बेला घाँस काट्न पनि मिल्दैन। यस्तै हो। अनि अरू अब नुहाउन पनि राम्रो ठाउँ पाएन, अनि त्यसै खोलामा फोहोर गरे आउँछ, त्यसै खोलामा नुहाइन्छ। त्यसले खोइ के कुन चाहिँ माने थिए, भिरबाट खसेर मऱ्यो के हो त्यो पनि। पहिलोचोटि मिन्स भए बेला घरका मान्छेले अलि हेला गरे जस्तै गरेर त्यसले भिडबाट खसेर मऱ्यो। आफ्नो अब छोरीको पीडा त मान्नुभयो, तर अझै पनि त्यस्तै चेन्जमा होइन, उस्तै छ त है। पहिला फर्स्ट सुरुमा मेरो मम्मीको पालामा त अरे मिन्स भयो बेला, मेरो मम्मीको पालामा मिन्स भयो बेला त्यो घरमा बस्नै हुन्न थियो, पाल हालेर बस्नु पर्थ्यो अरे, छुट्टै घर रोटी खान पर्ने, भात खान नहुने अरे के, रोटी नै खान। मम्मीको पाला, हाम्रो पालामा त्यस्तो छैन। अनि हाम्रो पालामा त मम्मीले मलाई घिउ पनि दिनुहुन्छ, दुध दही चाहिँ दिनुहुन्न। पहिलेको भन्दा अलिक धेरै फरक छ, किनभने हामी दुईटी अन्टी र म हुन्छौँ मेरो घरमा मिन्स होइन। अनि पछि हामी करै गरेर भए पनि के हुन्छ त खै, हामी पनि हेर्छौँ, केही हुन्न, हामी त जान्नौँ यताउता भनेर हामी दुइटा करै गरेर पनि अब अन्टीको फेरि आफ्नै रुममा बस्नुहुन्छ, किनभने अङ्कल अन्टी सुत्ने उसै रुममा बस्नुहुन्छ, म चाहिँ फरक त्यो टिनको एउटा। अन्टी तपाईँ मिन्स हुनुहुन्छ, बिहा गरेपछि मात्र मिन्स हुन्छन् भन्नुभएको होइन। उता फुपू भर्खरै मिन्स हुनुभएको थियो, फुपू पनि बिहा गर्नु भएन मिन्स हुनुभयो त भने बिहा नगरे पनि मिन्स हुन्छ नि, 11-12 वर्षकै उमेर, म त्यही 14 वर्ष 15 वर्षको उमेरमा सोधेको। अनि पछि उहाँले भन्नुभयो कि नाइ बिहा नगरे पनि मिन्स हुन्छन् भन्नुभयो। अनि पछि किन र कसरी हुन्छन् भनेर मैले सोधेँ होइन। अनि चाहिँ नै यस्तो अब भन्नुभयो होइन, मिन्स हुन्छन् यसरी भनेर। अनि दुख्दैन, कुनै असर पर्दैन, पीडा हुँदैन भने मैले, नाइ केही हुन्न, पेट दुख्छ, अनि पछि थकाइ लागे जस्तो महसुस हुन्छ, जाँगर मर्छ, अनि पछि यस्तो यस्तो भन्नुभयो होइन। अनि त्यहाँबाट हो भने त्यसपछि अनि त्यहाँबाट मिन्स नहुनुभन्दा अगाडि पनि मलाई मिन्स भयो भन्दैमा किन टाढा जानुपर्छ आन्टी, यसरी किन अलग हुनपर्छ भन्थ्यो। अनि नै छुई लाग्छ अरे, अब साना फुच्चा फाच्चीलाई छोयो भने तिनीहरू सुक्छन् रे, अनि पछि बुढापाकालाई सम्झ्यो भने असन्चो हुन्छ, अनि त्यो छुन हुन्न भन्थे। अनि पछि त्यसपछि म मिन्स भइसकेपछि आन्टीले सबैलाई छुने, मैले कसैलाई नछुने, आन्टी किन हो यस्तो, तपाईँले त सबैलाई छुनुहुन्छ है, मैले नछुने किन भने छोरीबेटीको छुई अलि बढी नै हुन्छ, माइतीको देउता लाग्छ भविष्यमा, यस्तो यस्तो भन्नुहुन्थ्यो है। अनि पछि त्यहाँबाट मैले किन त्यस्तो देउता लाग्छ, को अहिलेसम्म कोही लागेको छैन छाउपडी देउता भनेर कोहीले काहीँ भनेको छैन है, सो म जस्तै बारे होलान् र तराई त्यो तलतिरका मान्छेले हाम्रो जस्तो त नबार्न पर्ने भनेर भने है मैले। अनि पछि नै बार्छन् किन नबार्नु भने। त्यसपछि म सुर्खेत आइसकेपछि पनि आन्टीसँगै बस्दाखेरि आन्टीसँग फुच्चे थियो होइन, सानै थियो। अनि पछि त्यो फुच्चेलाई छुई लाग्ने अरे कि मैले सुने बित्तिकै। अनि पछि त्यहाँबाट छुई लाग्ने भनिसकेपछि अनि खै म अनि विचार गर्छु लाग्छ कि म फेरि त्यस्तो हुन्छ नि, त्यो गरेर देखायो भने त्यो हुन्छ कि नै भन्ने ऊ थिएँ कि। अनि पछि पहिलोचोटि मिन्स हुँदाखेरि आन्टीले त्यहाँ सुर्खेत, अब सुर्खेत जाँदाखेरि फर्स्टचोटि मिन्स भयो बेला मैले अनि त्यहाँबाट बाबुलाई छुनै दिनु भएन होइन, मलाई उता फुपूको अर्को फुपूको रुममा राखिदिनु भयो, मलाई त्यहीँ बसेँ। अनि अर्कोचोटि त भन्दै भइनँ, खै त के हुन्छ अर्कैचोटि पटक पटक अर्काको रुममा गएर बस्ने हुन्छ र भनेर मैले भन्दै भइनँ, बाबुलाई केही पनि भएन। अनि पछि त्यहाँबाट फेरि अर्कोचोटि म मिन्स भयो भनेर फेरि अर्कोचोटि भन्दाखेरि त बाबुलाई नछोएर म अर्कोचोटि बिचमा मिन्स भएको थिएँ, मैले त तपाईँको छोरालाई छोएर केही भएन क्यारे भनेकी थिएँ होइन। रोइरहेको थियो कराइरहेको थियो, मैले वास्ता नगरेर तैँले यसरी बाहिर मिन्स लुकाउँछेस् के के भनेर रिसाउनु भयो। अनि पछि त्यहाँबाट मैले छुँदै गएँ, फेरि बाबु पनि कस्तो भने खै के हुन्छ दिदीलाई म छुन्छु भनेर त त्यसले पनि जिद्दी गर्थ्यो होइन, त्यसलाई हुन चाहिँ केही हुँदो रहेनछ। अनि अरू पनि अब आन्टीले पनि के मैले पकाएको मिन्स भए बेला मैले पकाएको खाना नखाने, अब एउटै रुममा बसे पनि मैले पकाएको खाना नखाने, अनि मैले छोएको पानी पनि नखाने, अनि पछि त्यहाँबाट आफैले बनाएर खाने। अनि आन्टीले मिन्स भए बेला आफै भान्सा गर्ने, अनि किन हुन्छ आन्टी तपाईँ र म माथि यस्तो के डिफ्रेन्स छ र भनेर भने आखिर मिन्स हुने कारण त उयो क्यारे भन्थेँ है मैले। अनि चाहिँ नाइ त्यस्तो होइन, यस्तो यस्तो हुनुपर्छ भन्थेँ। अनि त्यसपछि म असोजमा अछाम गएँ है। अछाम गइसकेपछि अब हाम्रो फुपूको भने अब जलेर मर्नुभयो होइन। अनि त्यसपछि हामी सबै केटीहरू मिलेर फेरि आइमाईहरू हुनुहुन्न थियो, उहाँ सधैँ भगवान्कै गर्ने, अब हुनु भएन होइन, सहभागी हुनु भएन। हामी केटीहरू नै त्यही 15-20 जना मिलेर त्यसलाई मुक्त गर्न सक्छौँ कि भन्ने एउटा धारणा गरेर हामीले जुलुस पनि गऱ्यौँ है। त्यो हुँदै भएन कि धेरैचोटि 2-3 चोटि गऱ्यौँ भनौँ न, गऱ्यौँ। अनि ती गोठहरू पनि भत्कायौँ, यस्ता गोठमा हामी बस्नुहुन्न, बरु यदि बस्नै परे हामीले एउटा घरको रुम छुट्याइदिनुहोस्, हामी त्यहीँ बस्छौँ, यस्तो रुममा बस्यो भने हामीलाई असर पर्छ, यो फुपू बित्नुभयो, उहाँ फुपू बित्नुभयो, अनि उहाँ आन्टी पनि बित्नुभयो भनेर हाम्रो फेरि त्यस्तो घटना धेरै भएको थियो कि होइन छ नि। अब त्यहीँभित्र अब बलात्कार पनि भयो हाम्रो एउटा पारी आन्टीहरू होइन, छुट्टै एउटै रुम रहेछ होइन, त्यहाँ फेरि मान्छे त्यो एउटा मात्रै घर रहेछ, त्यहाँ मान्छे कोही नै है। फर्स्ट अब बिहे गरेर फर्स्टचोटि मिन्स भयो कि, अनि पछि त्यो गाईको गोठ, गाई गोरुको गोठमा राखिदिनु भयो रहेछ, बलात्कृत भएर मरेको लास भेटेको थियो है। अनि त्यस्तो भएर सबै उदाहरण दिँदाखेरि पनि केही परिवर्तन भएन। त्यसपछि अझै पनि प्रायः जसो गोठहरू छैनन् है, किनभने हामीले सबै भत्काइसकेको थियौँ। अनि गोठहरू छैनन्, अब छुट्टै गोठ बनाउँथे, कस्तो भने त्यहाँ छिर्न पनि धौने कि त्यो छिर्न पनि धौ हुन्छ, त्यस्तो गोठ थियो, सानो थियो पुवाल, त्यसैबाट घोर्सी घोर्सी धर्न जान पर्थ्यो। अनि एउटा मान्छे बाहेक अर्को मान्छेलाई ठाउँ नहुने त्यस्तो सानो झुर्को जस्तो थियो हुन्थ्यो कि। अनि हुन्थ्यो। आजभोलि कस्तो छ भने तल गाई गोरु बान्ने अनि माथि त्यो घाँस दाउरा र पराल राखिन्थ्यो, त्यसैभित्र त्यसैमा फेरि यस्तै भुइँमै बिछाउँछन्, भुइँमै बिछाएर खाटसाट राखेको छैन, अनि त्यहीँ सुत्न पर्थ्यो है। त्यसपछि अनि अब हाम्रो फेरि अझै मेरो घरमा फेरि त्यस्तो फरक कोठामा अलि अप्ठ्यारो हुन्छ, म बस्दिनँ, म त्यहाँ सर्पी सर्प आउँछ भनेर मैले टिनको वरिपरि टिनको कोठा बनाएर बिचमा त्यो एउटा छुट्टै अलग्गै कोठा बनाएको छु। आन्टी चाहिँ अङ्कल आन्टीकै रुम आफ्नै रुममा बस्नुहुन्छ। स्वास्थ्य सरले हामीलाई पढाउनुहुन्थ्यो होइन, पढाउनु चाहिँ पढाउनुहुन्थ्यो, त्यसलाई फलो चाहिँ गर्नुहुन्न। मिन्स भए बेला सफा रहन पर्छ, स्वस्थ रहन पर्छ, अनि पछि घरमै बस्नुपर्छ, दुध दही सबै खानुपर्छ भनेर भन्नुहुन्थ्यो। तर आफूले दिन चाहिँ केही पनि दिनुहुन्न थियो। हामीले सोध्थ्यौँ, एन्सर पनि दिनुहुन्थ्यो, त्यस्तो केही अप्ठ्यारो मान्नु भएन सर। फर्स्ट दिन त केही भएन होइन, किनकि डर थियो मनमा, यो डर के भयो, यस्तो किन भयो भनेर मैले त आत्तिएको थिएँ होइन। म सानो सानो कुरामा फेरि आत्तिन्छु, अनि किन भयो त यस्तो, यो हो कि होइन भन्ने नि कन्फर्म ब्लड थोरै भएको थियो नि त। म त्यस्तो उ भएको थिएन कि मलाई, किनभने म होइन क्या हो जस्तो पनि लाग्थ्यो। अनि पछि त्यो दिन मलाई त्यति ढाड पनि दुखेन, पेट पनि दुखेन। जब दोस्रो दिन भयो ब्लड पनि धेरै भयो होइन, अनि पछि ढाड पनि दुख्यो, अनि पेट पनि दुख्यो, अनि म रुन पनि रोएँ होइन। अनि फेरि मम्मीलाई थाहा थिएन, बहिनीलाई थाहा थियो। बहिनीले फेरि मम्मीलाई भन्थ्यो केही हुन्न, यस्तो सामान्य, रुन पर्दैन यताउता भनेर भन्छु म, किनभने बहिनी नै थियो मेरो साथमा। म मिन्स हुनदेखि लिएर मिन्सबाट चोखिसकेपछि सम्म बहिनी नै थियो मेरो साथ। खिजाउँथेँ, यी यो त मिन्स भयो भन्थेँ। मैले फेरि कसैको अनुहार देखाउन थिएँ होइन। 7-9 दिनसम्म मैले कसैलाई देखाइनँ। 9 दिन भइसकेपछि भन्थेँ सबैले, यसले त मुख पनि देखाइने, अनि टाढा टाढा हामीले देख्यौँ, सामनेबाट यससँग देखेनौँ भन्थे, खिजाउँथेँ। अनि मैले फेरि तिमीहरू के नहुने हो र, तिमीहरू पनि हुने त हो भन्थेँ, हुन्न भन्थिस् त त भन्थेँ, मलाई खिजाउँथेँ। अनि चाहिँ मैले यस्तरी पेट दुख्दो रहेछ है, यस्तरी ढाड दुख्दो रहेछ, यस्तरी ब्लड हुँदो रहेछ भनेर भने, अँ त कस्तो अप्ठ्यारो हुन्छ, फर्स्टचोटि त कस्तो गाह्रो हुन्छ भनेर भन्थिन्। त्यहाँबाट फर्स्ट दिन अलिअलि देखा मात्रै पर्छ, सेकेन्ड र थर्डमा हुन्छ, फोरमा र फाइभमा त्यस्तो केही दुख्दैन। मलाई सेकेन्डको दिनमा अलिअलि दुख्छ होइन, त्यसरी मलाई गाह्रै हुने गरेर दुख्दैन। आन्टीलाई सोधेको, आन्टीले दिनुभयो भने आन्टी यो के गर्ने हो भने मैले, अनि चाहिँ यसलाई यसरी बटारेर फेरि आन्टीले धेरै सहायता दिनुहुन्छ कि यस्तो यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यो हाल्नुपर्छ, नभएपछि बाहिर फोहोर देखिन्छ, सबैले खिजाउँछन् भन्नुहुन्थ्यो। अनि बेटारेर आफूले यस्तो परेर यस्तो गरेर यसरी हाल भनेर भन्दै हुनुहुन्थ्यो। अनि पछि मैले नै गाह्रो हुन्छ म हाल्दिनँ भनेको थिएँ मैले। अनि चाहिँ नै गाह्रो हुन्छ म हाल्दिनँ भनेर, अनि पछि त्यहाँबाट त केही हुन्न ल हाल भनेर भन्नुहुन्थ्यो। अनि त्यो हाल्ने अनि फालिदिने कि त्यसलाई सफा नगर्ने, मलाई घिन लाग्थ्यो। अनि चाहिँ फेरि अर्को दिनु भनेर दिनदिनै माग्थेँ होइन। अनि चाहिँ किन दिनदिनै माग्छस्, त्यही त सफा गर्दा भइहाल्छ के अरे, नै मलाई त घिन लाग्छ, यत्रो धेरै लुगा भएर पनि च्यातेर दिनुहुन्न भनेर जान्थेँ म। अनि चाहिँ अझै पनि त्यसलाई सफा गर्नु बहुत घिन लाग्छ, तर त्यो आजभोलि त त्यस्तो खासै लाग्दैन, तैपनि अलिअलि घिनै लाग्छ। त्यो रुममा बस्दाखेरि कपडा नै युज गर्छु, अब यस्तै बाहिर जानु पऱ्यो भने प्याड। नजान नमानेर सानै थिएँ बहिनी पनि 9-10 वर्षको, जान नमानेपछि एक्लै जान्थेँ, बिहानै जान पर्थ्यो, फेरि त्यो खोलामा डर हुन्थ्यो। बाबाले रिसाउनुहुन्थ्यो, यसरी किन जान्छस् बिहानै बिहानै भन्नुहुन्थ्यो। ड्याडीले फेरि के भनिदिनुहुन्थ्यो भने त नजा, म यहीँ पाइप जोडेर धारा लगाइदिन्छु भन्नुहुन्थ्यो। मलाई फेरि त्यहाँ एउटा केराको बुट्टा थियो के, त्यो केराको बुट्टा नजिकै नुहायो भनेपछि त्यो केराको बुट्टा सुक्छ भनेर बाजे बज्यैले कराउनुहुन्थ्यो होइन। अनि पछि मैले नाइ म जान्छु, त्यही खोलै जान्छु भन्थेँ, म आफै गइजान्थेँ होइन, कर गरेर पनि, किनकि अब त्यहाँ धेरै केराका बुट्टाहरू थिए, त्यो सुक्यो भने फेरि त्यत्रो केराहरू सुक्यो भने मलाई गाली गर्नुहुन्छ भनेर म आफै गइजान्थेँ। ड्याडी मम्मीले चाहिँ तँ त्यहाँ खोलामा ननुहा, म यहीँ धारा बनाइदिन्छु भन्नुहुन्थ्यो सधैँ। मम्मीले फेरि अलिक परे परे बस भनेर अलि बाटैमा राखिदिनुहुन्थ्यो कि खाना चाहिँ, अनि चाहिँ खाना राखिदिनुहुन्थ्यो। अब त्यहाँनिर हजुरबाहरू अनि अङ्कल आन्टीहरू साथीहरू सबै अब बाटोमा त झन् हिँड्छ क्यारे, अब त्यहाँ पठाइदिनुहुन्थ्यो। अनि त्यतिखेर मैले चाहिँ कस्तो लाज लाग्ने कि खाना पनि खानै मन नलाग्ने। अनि कहिलेकाहीँ त नखाएर त्यो खाना त्यत्तिकै लिएर फालिदिन्थेँ। फेरि खाना पनि गाई गोरुलाई आफूले छोएको खाना गाई गोरुलाई दिन मिल्दैन होइन। अनि त्यो खाना एउटा खाल्डो बनाएर त्यसलाई खन्न पर्थ्यो, खनेर तोड्न पर्थ्यो होइन, त्यो देखाउन मिल्दैन थियो।